हरेक महिनाजसो अस्ट्रेलियामा नेपालीहरू 10 देखि 15 जना जेल जाँदा रहेछन्। घरेलु हिंसा, विभिन्न दुर्व्यसनी, लागु औषध, यी यस्ता कुलतमा भनौँ, यी यस्ता गैरकानुनी क्रियाकलापमा जोडिएका कारण जाँदा रहेछन्। नेपाली मूलका यहाँ रहनुभएका एकजना प्रहरी अधिकृतका अनुसार यी नेपालीहरू जो यहाँ आएका छन्, आपराधिक क्रियाकलापमा लागेकाहरूले भर्खर आएकाहरूलाई प्रयोग गर्ने गरेको भनेर एउटा तथ्याङ्क सार्वजनिक भएको थियो केही समय अगाडि। योभन्दा अगाडि नै यस विषयमा मैले भिडियो बनाइसकेको छु। तर खास कारण के रहेछ भनेर बुझ्ने हो भने यसरी नेपालीहरू यहाँ आएर आपराधिक क्रियाकलापमा संलग्न हुनुको पछाडि दुई तिनवटा कारण छन्। एक, यहाँ आइसके पछाडि असाध्यै चाँडो पैसा कमाउने लालच, दोस्रो सङ्गत, र तेस्रो काम गर्दाखेरि जुन एउटा एक्लोपना महसुस हुने, थकान महसुस हुने र त्यो थकानहरू सेयर गर्ने, त्यो कुराहरू भन्ने साथीहरू नपाउने, एकान्तमा रहने जस्ता कारणले यी यस्ता कुलतमा फस्ने गरेको, यी यस्ता आपराधिक गतिविधिमा संलग्न हुने गरेको पाइएको छ। त्यस कारणले अभिभावकहरूले, विशेष गरी आमा बुबाले विदेशमा रहेका छोराछोरीहरूलाई, मैले अस्ट्रेलियाको मात्रै कुराकानी गरिरहेको छैन, विदेशमा रहेका नेपालीहरूले चाहिँ आफ्नो छोरोको सङ्गत कहाँ छ अथवा आफ्नो छोरीको सङ्गत कहाँ छ, कोसँग बस्छ, कस्तो सङ्गतमा छ, के काम गर्छ, परिवारसँग नियमित रूपमा संवादमा आएको छ कि छैन, कुरा गर्छ कि गर्दैन भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ है। यदि यो कुरा बुझिएन भने परिवार र आफ्नो भविष्य राम्रो बनाउँछु, सुनिश्चित बनाउँछु, कसैको सपनाको देश हो यी देशहरू भनेका, यो देशमा आएर पनि दुर्व्यसनीमा फस्नु पर्यो भने, लापरवाही तरिकाले जेल जानु पर्यो भने एक त परिवारलाई पीडा, अर्को ऋण लिएर आछ भने ऋण तिर्नुपर्ने बाध्यताको त्यो बोझ परिवारलाई पर्छ, तेस्रो कुरा समाजमा पनि आफ्नो इज्जत प्रतिष्ठा जुन कमाउँछु भनेर आएको थियो त्यो पनि ओह्रालो लाग्छ। त्यसै कारणले गर्दा आफ्ना अभिभावकहरू जो नेपालमा बसेर आफ्नो छोराछोरीको राम्रो होस् भन्ने चाहनु भएको छ भने नियमित सम्पर्कमा रहने, उनीहरूलाई बेला बेलामा केही अप्ठ्यारो परेको छ भने हामीलाई खुलेर भनाइ भन्ने र आफ्नो साथी जस्तो व्यवहार गरिदिनु भयो भने यी यस्ता क्रियाकलापमा जानबाट, यी यस्ता क्रियाकलापमा लाग्नबाट जोगिन सक्छन् र जोगाउन सकिन्छ। यसबारे बेलैमा सचेत भइयो भने यस्ता सपनाहरू, यस्ता समाचारहरू हामीले सुन्नु पर्दैन।